आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र लिएर उपस्थित भइसकेको छु। सबै सर म्याडमहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तह निमावि जुन हाम्रो जेठ 23 गते हुन गइरहेको जाँचको टार्गेट लिएर मैले यो सेट चाहिँ तयार पारेको छु। सेट चाहिँ तयार पारेको मिति 2083 साल जेठको महिना 3 गते आज आइतबारको दिन रहेको छ। सेट आज 35 रहेको छ। यसमा समय चाहिँ 1 घन्टा हुन्छ हैन, पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 100 राखेको हुन्छ। सबै सर म्याडमहरू भिडियोले अन्तिम समय हेर्नुहोला र हाम्रो नयाँ आउनुभएका सर म्याडमहरू साथीहरू यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ सेट 35। मरुभूमि नभएको विश्वको एक मात्र महादेश कुन हो? उत्तर अमेरिका, एन्टार्क्टिका, अस्ट्रेलिया र युरोप। मरुभूमि नभएको विश्वको एक मात्र महादेश। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प युरोप महादेश हो। युरोप महादेशमा मरुभूमि छैन। त्यस्तै विश्वको सबैभन्दा ठुलो मरुभूमि अफ्रिका हो, अफ्रिकाको सहारा मरुभूमि हो। त्यस्तै विश्वको दोस्रो ठुलो मरुभूमि अरेबियन मरुभूमि हो। सबै सर म्याडमहरू यो कुराहरूलाई कापीमा नोट गर्नुहोला। मुस्ताङलाई नेपालको मरुभूमि भनी चिनिन्छ। प्रश्न नम्बर 2 तिर लागौँ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, कुन महादेशलाई विषमताको महादेश पनि भनिन्छ? कुन महादेशलाई विषमताको महादेश पनि भनिन्छ? अफ्रिका, उत्तर अमेरिका, अन्टार्क्टिका र एसिया। प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ डी नम्बरको विकल्प एसिया महादेश। एसिया महादेशलाई विषमताको महादेश भनेर पनि चिनिन्छ। विश्वको सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। विश्वको सबैभन्दा अग्लो भाग सगरमाथा र सबैभन्दा होचो भाग मृत सागर इजरायल एसिया महादेशमा पर्दछ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार पामिर पठार तिब्बत एसिया महादेशमै पर्दछ भन्ने कुरा उल्लेख गरिएको छ। सबै सर म्याडमहरू भिडियोले रोकेर कापीमा सार्नुहोला। ओके, ल प्रश्न नम्बर 3 तिर लागौँ। विश्वको सबैभन्दा सानो महादेश कुन हो? युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका र डी अस्ट्रेलिया। विश्वको सबैभन्दा सानो महादेश कुन हो? ओके, विश्वको सबैभन्दा सानो महादेश अस्ट्रेलिया हो। अस्ट्रेलिया महादेश चाहिँ विश्वको सबभन्दा सानो महादेश रहेको छ। प्रश्न नम्बर 4 मा जानुभन्दा अगाडि अस्ट्रेलिया महादेशको क्षेत्रफल 76,86,300 वर्ग किलोमिटर रहेको छ। अस्ट्रेलिया महादेशलाई विचित्रताको महादेश पनि भनेर चिन्ने गरिन्छ है। कंगारू, यसलाई टापु महादेश तथा कंगारूहरूको महादेश उपनामले पनि चिन्ने गरिन्छ। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, लिच्छवी कालमा नेपाललाई कतिवटा क्षेत्रमा विभाजन गरिएको थियो? 15वटा, 13वटा, 12वटा र 14वटा। लिच्छवी कालमा नेपाललाई कतिवटा क्षेत्रमा विभाजन गरिएको थियो? सबै सर म्याडमहरू यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र यदि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गरिदिनु होला, किनभने म चाहिँ यस युट्युब च्यानलमा सधैँ यस्तै नयाँ नयाँ सेटहरू लिएर उपस्थित हुने गर्दछु। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प 13वटा है। नेपालको क्षेत्रगत विभाजन पृथ्वीराज शाहको पालामा 12 क्षेत्रमा हैन, 12वटा क्षेत्रमा, भीमसेन थापाको पालामा 39वटा क्षेत्रमा, जङबहादुर राणाको 69वटा इकाइमा हैन, त्यस्तै राणाकालमा 35वटा। अरू कुराहरू सर म्याडमहरू भिडियोले रोकेर तपाईँहरू पढ्नुहोला है। ल प्रश्न नम्बर 5, नेपालको सबैभन्दा ठुलो नदी कोशी नदीको सहायक नदीहरू कतिवटा रहेका छन् है? नेपालको सबैभन्दा ठुलो नदी कोशी नदीको सहायक नदीहरू कतिवटा रहेका छन् भने प्रश्न नम्बर 5 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 7वटा सहायक नदीहरू रहेका छन्। सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, अरुण, तमो र लिखु चाहिँ सप्तकोशीको सहायक नदीहरू रहेका छन्। कोशी नदीको सबभन्दा ठुलो सहायक नदी अरुण हो भने सबभन्दा सानो सहायक नदी लिखु रहेको छ है सर म्याडमहरू। ल प्रश्न नम्बर 6, बौद्ध दर्शन कुन ग्रन्थमा आधारित छ? बौद्ध दर्शन कुन ग्रन्थमा आधारित छ? वेद, त्रिपिटक, मुन्धुम र कुरान है। बौद्ध दर्शन कुन ग्रन्थमा आधारित छ? ओके, प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प त्रिपिटकमा आधारित छन् है सर म्याडमहरू, त्रिपिटक। ल प्रश्न नम्बर 7 तिर लागौँ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? प्रताप मल्ल, अभय मल्ल, जयस्थिति मल्ल र डी जयप्रकाश मल्ल।
प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू अनुमान गर्नुहोला। सबै सर म्याडमहरू, यदि तपाईँहरू पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 33 सेट हैन, 33वटा पिडिएफ हाम्रो सेटहरू उपलब्ध छ, तपाईँहरू पढ्न चाहनुहुन्छ भने तल एउटा वाट्सएप नम्बर सो भइरहेको छ 9809192633 मा सम्पर्क गर्नुहोला। हामी मात्र 100 रुपियाँमा तपाईँहरूले 33वटा सेट उपलब्ध गराउनेछौँ। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ सी नम्बरको विकल्प जयस्थिति मल्ल है। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन जयस्थिति मल्लले चलाएका हुन्। मानव न्यायशास्त्रका लेखक पनि जयस्थिति मल्ल, अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाउने राजा जयस्थिति मल्ल, समाज सुधारवादी मल्ल राजा भनेर जयस्थिति मल्ललाई चिनिन्छ। ओके, प्रश्न नम्बर 8, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालगञ्ज औद्योगिक क्षेत्र, पोखरा औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र र डी बलाजु औद्योगिक क्षेत्र। ओके, प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 को सही जवाब हुन्छ सबभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र रहेको छ। सी नम्बरको विकल्प करेक्ट रहेको छ। ल ओके, यो कुराहरू सर म्याडमहरू स्क्रिनसट गरेर तपाईँहरू पढ्नुहोला। ल, प्रश्न नम्बर 9 तिर लागौँ। प्रश्न नम्बर 9 समसामयिकबाट रहेको छ। नेपालको कुल प्रजनन दर कति पुर्याउने लक्ष्य रहेको छ? नेपालको कुल प्रजनन दर कति पुर्याउने लक्ष्य रहेको छ? 1.94, बी 1.84, सी 1.9 र डी 2.1। प्रश्न नम्बर 9। ओके, प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प 2.1 चाहिँ नेपालको प्रजनन दर पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 10, डिएनए को संरचना पत्ता लगाउने वैज्ञानिक को हुन्? डिएनए को संरचना पत्ता लगाउने वैज्ञानिक को हुन्? James Watson, Francis Crick, C माथिका दुवै, डी माथिका कुनै पनि होइन। भने प्रश्न नम्बर 10 को करेक्ट एन्सर हुन्छ सर म्याडमहरू सी नम्बरको विकल्प माथिका दुवै हुन् है, डिएनए को संरचना पत्ता लगाउने वैज्ञानिक। ल प्रश्न नम्बर 11 तिर लागौँ। नेपालमा पहिलोपल्ट टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भएको हो? विक्रम सम्वत 2061 साल कार्तिक महिना 20 गते, विक्रम सम्वत 2061 पौष महिना 20 गते, विक्रम सम्वत 2061 फागुनको महिना 20 र 2061 चैतको महिना 20 गते। कुन सालमा चाहिँ र कुन महिनाको कति गते नेपालमा पहिलोपल्ट टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म भएको हो? ल भन्नु सर म्याडमहरू। ओके, विक्रम सम्वत 2061 साल फागुनको महिना 20 गते रहेको छ है। काठमाडौँ स्थित ओम हस्पिटलमा पहिलो टेस्ट ट्युब बेबीको जन्म भएको, नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम चाहिँ ओम मणि तामाङ रहेको है, ओम मणि तामाङ रहेको छ। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो? ITU, B ILO, C UPU, D IMF। प्रश्न नम्बर 12 को करेक्ट एन्सर अनुमान गर्नु होला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 12 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प आइएलओ। आइएलओ भनेको international labour organisations, international labour organisation रहेको छ, जसको स्थापना 1919 अप्रिल 11 मा भएको थियो सर म्याडमहरू। भने 1946 डिसेम्बर 14 मा मान्यता प्राप्त गरेको हो। युएनओबाट मान्यता प्राप्त 1946 डिसेम्बर 14 मा प्राप्त गरेको हो। ल प्रश्न नम्बर 13 तिर लागौँ। सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ? है, सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ? 5 लाख, 10 लाख, 15 लाख र 20 लाख। प्रश्न नम्बर 13 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 13 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प 15 लाख है, 15 लाख रहेको छ। प्रश्न नम्बर 14, पहिलो एआई शिखर सम्मेलन 2025 आयोजना गर्ने देश कुन हो? पहिलो एआई शिखर सम्मेलन 2025 आयोजना गर्ने देश कुन हो? भारत, अमेरिका, जापान र फ्रान्स। प्रश्न नम्बर 14 को करेक्ट एन्सर अनुमान गर्नुहोला। यो चाहिँ समसामयिक विषयवस्तुबाट प्रश्न रहेको छ सर म्याडमहरू। ओके, फ्रान्स रहेको छ है सर म्याडमहरू, फ्रान्स डी नम्बरको विकल्प करेक्ट रहेको छ। प्रश्न नम्बर 15 तिर लागौँ है। ल, जलवायु परिवर्तनसँग सम्बन्धित विश्व सम्मेलन कोप 26 कहिले सम्पन्न भयो है?
कोप 26 कहिले सम्पन्न भएको छ भने प्रश्न नम्बर 15 को सही जवाब हुन्छ सन् 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म है, 12 मा सम्पन्न भएको। कोप अहिले हाम्रो 30 भइसकेको छ। कोप 30 चाहिँ बेलेम ब्राजिलमा 2025 मा सम्पन्न भएको छ भने 2026 सालमा कोप 31 अन्तालिया टर्कीमा 2026 मा तय गरिएको छ है, 2026 मा हुने तय गरिएको छ। ल, प्रश्न नम्बर 16 तिर लागौँ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? है, शिक्षा खण्डबाट प्रश्न रहेको छ, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प, विक्रम सम्वत 2013 सालमा नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात भएको हो। विक्रम सम्वत 2013 मा आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिर शिक्षक तालिम सुरु गरिएको छ। ल, प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, तलका मध्ये शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? तलका मध्ये शिक्षाको व्यक्तिगत उद्देश्य आत्मानुभूति, आत्मा अभिव्यक्ति, चरित्र विकास र डी माथिका सबै। प्रश्न नम्बर 14 को करेक्ट एन्सर अनुमान गर्नुहोला सर म्याडमहरू। ओके, प्रश्न नम्बर 17 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, माथिका सबै चाहिँ शिक्षाको व्यक्तिगत कार्य रहेको छ। शिक्षाका व्यक्तिगत उद्देश्य है, उद्देश्य थप उद्देश्यहरू मैले यहाँ उल्लेख गरिदिएको छु। अन्तर्निहित शक्तिको विकास, बालकको सर्वाङ्गीण पक्षको विकास, चरित्र विकास, व्यक्तिगत विकास र नेतृत्व विकास भनेको शिक्षाका व्यक्तिगत उद्देश्य रहेका हुन् है। ल, प्रश्न नम्बर 18, मानव वृद्धिका विशेषताहरू त कुन कुन हुन् है? मानव वृद्धिका विशेषताहरू कुन कुन हुन्? वृद्धि विकासको पूर्वाधार हो, वृद्धिमा व्यक्तिगत भिन्नता हुन्छ, वृद्धि मापनीय तथा अवलोकनीय हुन्छ, डी माथिका सबै। प्रश्न नम्बर 18 को सही जवाब अनुमान गर्नुहोला। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ, माथिका सबै मानव वृद्धिका विशेषताहरू हुन् है। मानव वृद्धिका विशेषताहरू शारीरिक आकार र संरचनामा हुने परिवर्तन, परिमाणात्मक र सङ्ख्यात्मक हुने, मानव वृद्धि निश्चित समयसम्म हुने, मानव वृद्धिमा पीयूष ग्रन्थीको अधिक प्रभाव पर्ने, वृद्धिको सम्बन्ध शारीरिक परिपक्वतासँग हुने है। ल, यो कुराहरू भिडियोले रोकेर तपाईँहरू स्क्रिनसट गरेर पढ्नु होला सर म्याडमहरू। प्रश्न नम्बर हामी 19 मा आइपुगेका छौँ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? सृजनात्मक उमेर, बाल समूहको उमेर, सुखी उमेर, डी माथिका सबै है। प्रश्न नम्बर 19। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ। उत्तर बाल्यावस्थालाई कसरी चिनाएको छ भने यो एबिसी चाहिँ ठिक रहेको छ। उत्तर बाल्यावस्थामा देखा पर्ने विभिन्न परिवर्तन तथा रुचिहरू है, विद्यालय जान रुचि देखाउनु, पढाइ लेखाइ र गणना सम्बन्धी आधारभूत सिपहरूको विकास गर्नु, यो कुराहरू रहेको छ। सामान्य प्रकारका खेलहरू खेल्न मन पराउनु। ल, प्रश्न नम्बर 20 तिर लागौँ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई लचिलो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई लचिलो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास र तत्परता। ल, प्रश्न नम्बर 20 को सही जवाब अनुमान गर्नु ल सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 20 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प पुनर्बल है। पुनर्बलले चाहिँ उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई लचिलो बनाई सिकाइले प्रभावकारी बनाउने गर्दछ। पुनर्बलको अवधारणा है, पुनः प्लस बल वा पुनः बल प्राप्त गर्ने प्रक्रियालाई पुनर्बल भनिन्छ। ओके, पुनर्बलले सिकारुलाई सक्ने कार्यलाई, सिक्ने कार्यलाई थप ऊर्जा वा उत्साह प्रदान गर्दछ है। ल, प्रश्न नम्बर 21, मास्लोको उत्प्रेरणाको सिद्धान्त कहिले प्रतिपादन भएको हो? मास्लोको उत्प्रेरणाको सिद्धान्त कहिले प्रतिपादन भएको भने सन् 1954 सालमा प्रतिपादन भएको हो। प्रश्न नम्बर 22, विस्मरणका शारीरिक कारणहरू के के हुन्? मानसिक आघात र संवेगात्मक तनाव, सिकारुको स्वास्थ्य, उमेर र निद्राको कमी, सी स्मरण गर्ने इच्छा नहुनु र मादक पदार्थ सेवन, डी माथिका सबै। विस्मरणका शारीरिक कारण है, विस्मरणका शारीरिक कारणमा कुन हो भनिएको छ है, के के हुन् भनिएको छ। प्रश्न नम्बर 22। ल, डी नम्बरको विकल्प करेक्ट रहेको छ। यो विस्मरणको सबै कारणहरू रहेको छ है सर म्याडमहरू। ल, विस्मरणका थप कारणहरू मैले यहाँ उल्लेख गरिदिएको छु, तपाईँहरू हेर्नुहोला। शारीरिक कारण है, शारीरिक कारण सोधेको छ है। विस्मरणका शारीरिक कारण के के हुन् भने प्रश्न नम्बर 22 को सही जवाब हाम्रो एकैछिन है सर म्याडमहरू, यहाँले मिस्टेक भयो, बी नम्बरको हुन्छ है। बी नम्बरको विस्मरणका कारण सबै हो, तर शारीरिक कारण भनेको छ भने सिकारुको स्वास्थ्य, उमेर र निद्राको कमीले विस्मरण हुने गर्दछ। विस्मरणका कारणहरू, शारीरिक कारणहरू उमेर, पुनः स्मरण गर्ने इच्छा नहुनु, मादक पदार्थको सेवन, निद्राको कमी। मानसिक कारणहरू है, मानसिक आघात, मानसिक रोग, रिस, डर, दबाव, संवेगात्मक तनाव आदि हुन सक्छ। सिकाइजन्य कारणहरू है, सिकाइ सहजीकरण प्रक्रिया, शैक्षिक सामग्रीको प्रकृति प्रत्यारोपण नगर्नु आदि रहेको छ। प्रश्न नम्बर 23। ल, प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। मनोवैज्ञानिक थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तको मुख्य मान्यता कुन हो? ल, यो अलि विकल्पहरू लामो भएका हुनाले म यसको एन्सर तिर लाग्छु है सर म्याडमहरू। डी नम्बरको विकल्प करेक्ट रहेको छ। सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ र सही प्रतिक्रिया देखाउन सकिन्छ है। ल, सही प्रतिक्रिया देखाउन सकिन्छ। प्रयत्न र भुल सिकाइ सिद्धान्त पढ्नुहोला है सर म्याडमहरू, स्क्रिनसट गरेर पढ्नुहोला, कापीमा सार्नुहोला, नोट गर्दै जानुहोला। ल, जिन पियाजेका अनुसार कुन चरणका बालबालिकाहरूमा ठोस वस्तुको पहिचान, समानवीकरण तथा वर्गीकरण गर्ने क्षमताको विकास भएको हुन्छ? सांवेदिक क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण र डी औपचारिक क्रियात्मक चरण। प्रश्न नम्बर 24। ल, प्रश्न नम्बर 24 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प, ठोस क्रियात्मक चरणमा चाहिँ बालबालिकाहरूमा ठोस वस्तुको पहिचान, सामान्यीकरण तथा वर्गीकरण गर्ने क्षमताको विकास भएको हुन्छ। प्रश्न नम्बर 25, शैक्षिक उद्देश्यहरूका प्रमुख क्षेत्र कुन कुन हुन्? संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक र डी माथिका सबै भने डी नम्बरको विकल्प माथिका सबै चाहिँ शैक्षिक उद्देश्यहरूका प्रमुख क्षेत्रहरू हुन् है सर म्याडमहरू। प्रश्न नम्बर हामी 26 मा आइपुगेका छौँ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कतिवटा छन्? ए 6वटा, बी 8वटा, सी 12वटा र डी 15वटा। यदि तपाईँहरू पनि साथीहरू हाम्रो 33 सेट पिडिएफहरू पढ्न चाहनुहुन्छ भने कृपया तल वाट्सएप नम्बर सो भइरहेको छ 9809192633 मा तपाईँहरू सम्पर्क गर्नुहोला। हामीसँग शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 33वटा सेटहरू पिडिएफमा उपलब्ध छ। तपाईँहरू वाट्सएपमा मेसेज गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 33 सेट पढ्न सक्नुहुन्छ। ओके, ल प्रश्न नम्बर 26, प्रश्न नम्बर 26 को करेक्ट एन्सर हेरौँ सर म्याडमहरू, 6वटा रहेको छ है। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कतिवटा रहेका छन् भने 6वटा रहेका छन्। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तपाईँहरू भिडियोलाई रोकेर पढ्नुहोला है सर म्याडमहरू, स्क्रिनसट गर्नुहोला। ल, प्रश्न नम्बर 27 तिर लागौँ। प्रश्न नम्बर 27, प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। स्थानीय पाठ्यक्रमको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? स्थानीय पाठ्यक्रमको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? स्थानीय तहका सरकारवालाहरू र संस्थाको सक्षमता अभिवृद्धि गर्न, स्थानीय ज्ञान, सिप र प्रविधिको विकास तथा विस्तार गर्न, स्थानीय स्रोत तथा साधनहरूको समुचित प्रयोग गर्न र डी माथिका सबै है। स्थानीय पाठ्यक्रमको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो भने प्रश्न नम्बर 27 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, माथिका सबै स्थानीय पाठ्यक्रमको आवश्यकतालाई प्रस्तुत गर्दछ है। स्थानीय पाठ्यक्रमको आवश्यकता मैले थप यहाँ उल्लेख गरिदिएको छु। शैक्षिक विकेन्द्रीकरणलाई मूर्त रूप दिन, पाठ्यक्रमलाई बढी उपयोगी, सान्दर्भिक र आवश्यकतामुखी बनाउनको लागि स्थानीय पाठ्यक्रमको आवश्यकता पर्दछ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 28, विद्यालयका एक वर्षभरि गरिने समग्र कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्दछ? विद्यालयका एक वर्षभरि गरिने समग्र कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्दछ? वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, कार्ययोजना र डी माथिका सबै। ल, यो प्रश्न सर म्याडमहरू तपाईँहरूको लागि रहेको छ। यस प्रश्नको सही जवाब के हुन्छ तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है। ल, प्रश्न नम्बर 29 तिर लागौँ। प्रश्न नम्बर 29, विद्यार्थीहरू कम भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ? प्रदर्शन विधि, परियोजना विधि, प्रवचन विधि र डी प्रश्न उत्तर विधि। विद्यार्थीहरू कम भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ? चारवटा विधिहरू रहेको छ। एउटा विधि सबभन्दा बेस्ट उत्तर हामीले छनौट गर्नुपर्ने हुन्छ। सबभन्दा बेस्ट उत्तर प्रश्न नम्बर 29 को डी नम्बरको है, प्रश्न उत्तर विधि है। प्रश्न उत्तर विधि एकदम उपयोगी हुन्छ। प्रश्न नम्बर हामी अहिले 30 मा आइपुगेका छौँ। तलका मध्ये परीक्षण बाहेकका साधनहरूमा कुन पर्दैन है? परीक्षण बाहेकका साधनहरूमा अवलोकन, श्रेणीमापन तथा आत्ममूल्याङ्कन, रुजु सूची र घटनावृत्त अभिलेख, सञ्चित अभिलेख तथा कार्य सञ्चिका, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता भने प्रश्न नम्बर 30 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता पर्दैन है। ल, प्रश्न नम्बर 31, निर्माणात्मक मूल्याङ्कनका सन्दर्भमा नमिल्ने भनाइ कुन हो? निर्माणात्मक मूल्याङ्कनले सिकाइ सहजीकरणमा सुधार गर्दछ। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ स्तर निर्धारण गरी प्रमाणपत्र प्रदान गर्दछ। निर्माणात्मक मूल्याङ्कन निरन्तर चलिरहने प्रक्रिया हो। निर्माणात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण प्रदान गर्दछ भने बी नम्बरको विकल्प बेठिक रहेको छ है। निरन्तर मूल्याङ्कनका सन्दर्भमा नमिल्ने भनाइ यो रहेको छ। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ स्तर निर्धारण गरी प्रमाणपत्र प्रदान गर्दछ भनिएको छ भने यो गलत रहेको छ। प्रमाणपत्र प्रदान भनेको निर्णयात्मक है, निर्णय गर्ने मूल्याङ्कनले प्रमाणपत्र प्रदान गर्दछ। निर्माणात्मक मूल्याङ्कनका मैले थप विशेषताहरू यहाँ उल्लेख गरिदिएको छु, सबै सर म्याडमहरू स्क्रिनसट गरेर पढ्नुहोला। ल, प्रश्न नम्बर 32 तिर लागौँ है। शिक्षकको विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग हुने शिक्षण कुन हो? शिक्षकको विषयगत विज्ञता भनेको विषय शिक्षण है सर म्याडमहरू, विषय शिक्षण। ल, विषय शिक्षणमा विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग हुने गर्दछ। प्रश्न नम्बर 33 छ, अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति कहिले स्वीकृत गरियो? अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति कहिले स्वीकृत गरियो भने विक्रम सम्वत 2073 साल 9 को महिना 26 गते चाहिँ स्वीकृत गरिएको। सर म्याडमहरू कापीमा नोट गर्दै जानु होला, यो क्वेसनहरू एकदम भिभिआई क्वेसनहरू रहेको छ। प्रश्न नम्बर 34 तिर लागौँ। शिक्षकको पेसागत प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिमको पहिलो चरणमा सहभागी भएको मूल्याङ्कन कति पूर्णाङ्कमा गरिन्छ? 40 अङ्क, 50 अङ्क, 75 अङ्क र 100 अङ्क। ल भन्नु त सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोस् त। ल, 50 अङ्क है। पहिलो चरणमा 50 अङ्क र दोस्रो चरणमा है, यो दुई चरणमा एक शिक्षकले पाउने दुई चरणको तालिमका लागि 100 अङ्कका आधारमा मूल्याङ्कन गरिने गरिन्छ है। पहिलो चरणमा 50 अङ्क र दोस्रो चरणमा पनि 50 अङ्क है। ल, तलका मध्ये शैक्षिक अनुसन्धानसँग सम्बन्धित कथन कुन हो? शैक्षिक अनुसन्धान शिक्षा क्षेत्रका विषयवस्तु र समस्यामा केन्द्रित रहेर गरिने अनुसन्धान, शिक्षा क्षेत्रमा नयाँ ज्ञान प्राप्तिको उद्देश्यले गरिने अनुसन्धान, वैज्ञानिक र दार्शनिक विधिहरूको प्रयोग गरेर शैक्षिक समस्याहरूको अध्ययन गर्ने। डी माथिका सबै है। प्रश्न नम्बर 35 को करेक्ट एन्सर डी नम्बरकै विकल्प हो है सर म्याडमहरू, माथिका सबै। माथिका सबै चाहिँ शैक्षिक अनुसन्धानसँग सम्बन्धित कथन रहेका छन् है। हामी प्रश्न नम्बर 36 आइसिटीबाट है, सूचना तथा सञ्चार प्रविधिबाट प्रश्न रहेको छ। पहिलो विद्युतीय कम्प्युटर कहिले बनेको थियो? पहिलो विद्युतीय कम्प्युटर कहिले बनेको थियो है? प्रश्न नम्बर 36 को सही जवाब हुन्छ सन् 1940मा। सन् 1940मा पहिलो विद्युतीय कम्प्युटर बनेको थियो साथीहरू होइन। जेनेरेसन हेर्ने भने पहिलो पुस्ताको कम्प्युटर 1946देखि 1958सम्मको कम्प्युटरलाई भनिन्छ। दोस्रो पुस्ताको कम्प्युटर चाहिँ सन् 1959देखि 1964सम्मको भनिन्छ भने तेस्रो र चौथो तपाईँहरू भिडियोले रोकेर पढ्नु होला, स्क्रिनसट गर्नु होला है सर म्याडमहरू। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ? शिक्षामा पहुँच र सहभागिता वृद्धि गर्न, सक्षम तथा दक्ष मानव संसाधन उत्पादन गर्न, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शिक्षामा सूचना तथा सञ्चार प्रविधिको महत्त्व। डी माथिका सबै भनेर प्रश्न नम्बर 37 को पनि करेक्ट एन्सर डी नम्बरको विकल्प हुन्छ, माथिका सबै। प्रश्न नम्बर हामी 38मा आइपुगेका छौँ। खुला तथा दूर शिक्षा नीति 2063 कहिले स्वीकृत भयो भने एकदम सजिलो रहेको छ सर म्याडमहरू बुझ्ने तरिका। विक्रम सम्वत 2063 साल 9 को महिना 20 गते कसरी बुझ्न सकिन्छ भने पछाडिको यो 2063, 63लाई 3 र 6 9 हुन्छ, 9 भयो र पछाडिको यो 20 होइन, 9 को महिना 20 गते यसरी हामी बुझ्न सक्छौँ है सूत्रबाट। प्रश्न नम्बर 39, नेपालमा विभिन्न साइबर अपराधका घटनाको अनुसन्धान र कारबाहीका लागि कुन कानुन प्रचलितमा रहेको छ है? कुन कानुन प्रचलितमा रहेको छ भने विद्युतीय कारोबार ऐन 2063 अहिले प्रचलितमा रहेको छ। र त्यस्तै प्रश्न नम्बर 40 रहेको छ आइसिटीबाट, विद्यालयमा प्रयोग गरिने एमिस सफ्टवेयर अन्तर्गत पछि थप गरिएको बटन कुन हो है? IEE, B IEE, C EIA र डी AIE। प्रश्न नम्बर 40 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 40 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प EIE education in emergency भन्ने बटन चाहिँ थप गरिएको छ है सर म्याडमहरू। प्रश्न नम्बर 41, राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व सम्बन्धी व्यवस्था कुन भागमा व्यवस्था गरिएको छ? राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व सम्बन्धी व्यवस्था कुन भागमा व्यवस्था गरिएको छ भने भाग चाहिँ 3 मा है। एकैछिन है सर म्याडमहरू, राज्यका निर्देशक सिद्धान्त 4बाट रहेको छ। प्रश्न नम्बर 41 को करेक्ट एन्सर बी, भाग 4 मा है, भाग 4 मा चाहिँ व्यवस्था गरिएको छ। ल, प्रश्न नम्बर 42, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक कसले नियुक्त गर्दछ है? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कसले नियुक्त गर्दछ भनिएको छ। ओके, नेपाल सरकार है, नेपाल सरकारले चाहिँ गर्ने गर्दछ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको मुख्य काम चाहिँ विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु हो है, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु हो। ल, प्रश्न नम्बर 43, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा कतिजना सदस्य हुन्छन्? निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा कतिजना सदस्य हुन्छन्? प्रश्न नम्बर 43 को सही जवाब बी नम्बरको विकल्प 5 जना मात्र रहने गर्दछ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 44 तिर लागौँ। प्रश्न नम्बर 44, शिक्षक बढुवाको लागि पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये आन्तरिक प्रतियोगितात्मक परीक्षा र कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिनेछ है। कति कति प्रतिशतको? ल, एकछिन अनुमान गर्नु सबै सर म्याडमहरू। 50-50% है, प्रयोगात्मक 25 र आन्तरिक कार्य सम्पादन मूल्याङ्कन 75, 75 चाहिँ प्रयोगात्मक प्रतियोगितात्मक र 25 चाहिँ कार्य सम्पादन मूल्याङ्कन, 35 चाहिँ प्रतियोगितात्मक र 65 चाहिँ कार्य सम्पादन मूल्याङ्कन। एकैछिन गेस गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 44 को सही जवाब बी नम्बरको विकल्प रहेको छ है, बी नम्बरको विकल्प करेक्ट रहेको छ। प्रश्न नम्बर 45तिर लागौँ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको हो? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको भने 2075 साल 6 को महिना 2 गते है, 6 को महिना 2 गते चाहिँ जारी भएको हो। प्रश्न number 46, choose the word which is different from the rest है। तल दिएको मध्ये कुनै एउटा फरक रहेको छ होइन, त्यो चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ सर म्याडमहरू। चेयर, बेन्च, टेबल र स्टुल कुन चाहिँ एउटा फरक रहेको छ? एकैछिन गेस गर्नु सबैजना, सबै सर म्याडमहरू अनुमान गर्नुहोस् त। Choose the word which is different from the other. Okay, different from the rest भने टेबल हुन्छ है सर म्याडमहरू, सी टेबल। किनभने हामी चेयरमा बस्छौँ, बेन्चमा बस्छौँ, स्टुलमा बस्छौँ, तर टेबलमा हामी बस्न सक्दैनौँ है। All except table are use for sitting भनेको छ। ल, प्रश्न नम्बर 47मा हामी आइपुगेको छौँ। प्रश्न नम्बर 47, BASHFUL बेसफुलको के हुन्छ? साइनोनिमस होला है, synonym. Okay, synonym meaning similar. Okay, बेसफुलको साई हुन्छ है। बेसफुल भनेको लजाउनु, साई भनेको पनि लजाउनु। ल, प्रश्न नम्बर 48मा आइपुगेको छ सर म्याडमहरू। Find the next number in the series. सिरिजमा अर्को नम्बर चाहिँ कुन आउँछ है? ल, 2, 6, 12, 20 र 30 पछि कुन आउँछ? 36, 40, 42 र 44। यदि तपाईँहरू पनि सर म्याडमहरू हाम्रो 33 सेट होइन, 33 सेटको पिडिएफ पढ्न चाहनुहुन्छ भने निम्न माध्यमिक तहको लागि हामीले 33वटा सेटहरू पिडिएफमा उपलब्ध गराइसकेका छौँ। तपाईँहरू तल दिएको वाट्सएप नम्बर 9809192633मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 33वटा पिडिएफ सेटहरू पढ्न सक्नुहुन्छ। प्रत्येक सेटमा 50वटा प्रश्न राखिएको छ है सर म्याडमहरू। ओके, ल प्रश्न नम्बर 48, प्रश्न नम्बर 48 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प है, 42, 42 हुन्छ है, 42। प्रश्न number 49, A can complete a work in 12 days and B can complete the same works in 18 days. In how many days will they finish the work together? है, एले कुनै काम 12 दिनमा गर्छ, त्यही काम बीले 18 दिनमा गर्छ भने दुवैजना मिलेर त्यो काम कति दिनमा गर्न सक्छ भने 7.2 दिन है, 7.2 डेज। ल, प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न रहेको छ सर म्याडमहरू। A shopkeeper buys a bag for 800 है, 800, sells it for Rs 920, find the profit percent है। एकजना पसलेले एउटा झोला चाहिँ 800मा किनेर 920मा बेचेको छ भने कति प्रतिशत नाफा भएको छ? प्रतिशत पत्ता लगाउनुहोस्। 10%, 12%, 15% र 20% भने सी नम्बरको विकल्प करेक्ट रहेको छ है, 15% चाहिँ नाफा भएको छ है सर म्याडमहरू। ल सर म्याडमहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।